शान्ति। आज मिति 2082 माघ महिनाको 5 गते सोमबार, तदनुसार 19 जनवरी 2026। साकार बापदादाको महावाक्य छ। मुख्य सारमा, मीठे बच्चे, तिमीलाई नशा हुनुपर्छ। हामी ब्राह्मण नै देवता बन्छौँ। हामी ब्राह्मणहरूलाई नै बाबाको श्रेष्ठ मत मिल्छ। तिमीलाई नशा हुनुपर्छ। हामी ब्राह्मण नै देवता बन्छौँ। हामी ब्राह्मणहरूलाई नै बाबाको श्रेष्ठ मत मिल्छ। बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई भित्रबाट अलौकिक ईश्वरीय नशा हुनुपर्छ। म आत्मा नै ब्राह्मणबाट देवता बन्दछु र हामी ब्राह्मणहरूलाई नै भगवानको श्रेष्ठ मत मिलेको छ। प्रश्नमा, जो नयाँ पिँढीका हुन् उनीहरूलाई कुन शौक र कुन मस्ती हुनुपर्छ? उत्तरमा छ, यो दुनियाँ जुन पुरानो कलयुग बनेको छ त्यसलाई नयाँ सतयुगी बनाउने, पुरानोबाट नयाँ बनाउने शौक हुनुपर्छ। कन्याहरू नयाँ पिँढीका हौ, त्यसैले आफ्ना साथीहरूलाई उठाउनुपर्छ, नशा कायम राख्नुपर्छ, भाषण गर्नमा पनि बडो मस्ती हुनुपर्छ। शिवबाबा भन्नुहुन्छ, यो पुरानो कलयुगी दुनियाँलाई नयाँ सतयुगी दुनियाँ बनाउनेको तिमी बच्चाहरूमा भित्रदेखिबाट शौक हुनुपर्छ। त्यसमा पनि कन्याहरू नयाँ पिँढीका हौ, तिमीहरूले आफ्ना साथीहरूलाई पनि उठाउनुपर्छ। सबैलाई ज्ञान सम्झाउन, स्थान अलग अलग स्थानमा गएर भाषण गर्न, सबै मानिसहरूलाई भगवानको परिचय दिन तिमीलाई भित्रबाट धेरै मस्ती चढ्नुपर्छ। गीतमा छ, रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूले यस गीतको अर्थ त बुझ्यौ। अहिले भक्ति मार्गको घोर अन्धकार रात त पुरा हुँदैछ। बच्चाहरूले बुझेका छौ, अब हाम्रो शिरमा ताज आउनेवाला छ। यहाँ बसेका छौ, लक्ष्य उद्देश्य छ मनुष्यबाट देवता बन्ने। जसरी सन्यासीहरूले सम्झिन्छन्, हामीले आफूलाई भैँसी सम्झ्यौँ भने त्यही रूप हुन्छौँ। त्यो भक्ति मार्गको दृष्टान्त हो। जस्तै यो पनि दृष्टान्त छ, रामले बाँदरहरूका सेना लिए। तिमी यहाँ बसेका छौ, जान्दछौ हामी नै देवी देवता डबल सिरताज बन्नेछौँ। शिवबाबा भन्नुहुन्छ, रामायणमा छ, रामले बाँदर सेनाहरूको सहयोग लिएर रावणमाथि विजय प्राप्त गर्नुभयो भनेको छ। त्यो पनि सङ्गमयुगको नै दृष्टान्त रहेछ। निराकार परमात्मा राम शिव बाबाले हामी बाँदर जस्तै स्वभाव भएका मानिसहरूको नै सहयोग लिएर यो कलियुगी संसार परिवर्तन गर्ने कार्य यस सङ्गमयुगमा गरिरहनु भएको छ। बाबा भन्नुहुन्छ, तिमीलाई धेरै नशा हुनुपर्छ कि हामी नै डबल सिरताज देवता बन्नेवाला हौँ। जसरी स्कुलमा पढ्दा भन्दछन्, म यो विषय पढेर डाक्टर बन्नेछु, इन्जिनियर बन्नेछु। तिमीले बुझेका छौ, यस पढाइबाट हामी नै देवी देवता बनिरहेका छौँ। जसरी विद्यालयमा अध्ययन गर्दै गरेको विद्यार्थीको भित्री मनमा लक्ष्य हुन्छ, म डाक्टर बन्दैछु, इन्जिनियर बन्दैछु, या जुन विषय उसले लिएर पढेको हुन्छ त्यसै अनुसारको पद प्राप्त गर्ने ऊ पुरा निश्चय हुन्छ, उसमा विश्वास हुन्छ, त्यसै अनुसार लगन हुन्छ। बाबा भन्नुहुन्छ, तिमी पनि यस ईश्वरीय विश्वविद्यालयका विद्यार्थीहरूलाई नशा हुनुपर्छ कि हामी आत्मा नै राजयोगको पढाइबाट भविष्यमा देवता बन्दछौँ। यो शरीर छोड्छौँ र हाम्रो शिरमा ताज हुनेछ। यो त धेरै फोगरी दुनियाँ हो नि। नयाँ दुनियाँ पहिलो दर्जाको दुनियाँ हो, पुरानो दुनियाँ बिल्कुल तेस्रो दर्जाको दुनियाँ हो। यो त समाप्त हुनेवाला छ। यो कलियुगी तमोप्रधान संसार अब केही समयपछि समाप्त हुनेवाला छ। नयाँ विश्वको मालिक बनाउनेवाला अवश्य विश्वको रचयिता नै हुनुहुन्छ। अरू कसैले पढाउन सक्दैन। शिव बाबाले नै तिमीलाई पढाएर सिकाउनुहुन्छ। बाबुले सम्झाउनु भएको छ, पुरा आत्म अभिमानी बन्यौ भने बाँकी अरू के चाहियो? शिव बाबा हामीलाई राजयोगको शिक्षा दिँदै भन्नुहुन्छ, बच्चे यो सङ्गम युगमा तिम्रो सर्वश्रेष्ठ अवस्था हो निरन्तर आत्म अभिमानी बन्नु र हर हमेसा हर कर्म गर्दा आत्मिक स्मृतिमा रहेर गर्नु। यसमा सम्पूर्ण सुखको अनुभव छ, शान्तिको अनुभव छ। अतीन्द्रिय सुखको तिमी बच्चाहरूले, तिमी ब्राह्मणहरूले नै अनुभव गर्न सक्छौ। तिमी ब्राह्मण त हौ नै, तिमीले जान्दछौ हामी देवी देवता बनिरहेका छौँ। देवताहरू कति पवित्र थिए, यहाँ मनुष्य कति पतित छन्। अनुहार त मनुष्यकै छ, तर चालचलन हेर कस्तो छ। जो देवताका पुजारी छन् उनीहरू स्वयं पनि उहाँहरूको अगाडि महिमा गाउँदछन्। हामी सर्वगुण सम्पन्न हजुर सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण हुनुहुन्छ। हामी विकारी पापी हौँ। अनुहार त उनीहरूको पनि मनुष्यकै छ, तर उनीहरू कहाँ गएर महिमा गाउँदछन्? आफूलाई फोगरी विकारी भन्दछन्। हामीमा कुनै गुण छैन। हुन् त मनुष्य, अर्थात् मनुष्य। अहिले तिमीले बुझेका छौ हामी त अब परिवर्तन भएर देवता बन्नेछौँ। शिवबाबा भन्नुहुन्छ, सतयुगी देवी देवताहरू पनि मनुष्य नै हुनुहुन्थ्यो र आज कलियुगमा पनि मनुष्य नै छन्। तर कलियुगका मानिसहरू सबै विकारको कारणले गर्दा असुर जस्तै भएका छन्। अनुहार मानिसको भए पनि, शरीर मानिसको भए पनि स्वभाव बाँदरको जस्तो भएको छ। कति नराम्रो कर्म गरिरहेका छन्, कति अशुद्ध खाना खान्छन्, कति नराम्रो विचार मनमा चलाइरहन्छन् र तिनै व्यक्तिहरूले गएर फेरि देवी देवताहरूको महिमा गाउँदै देवी देवताहरूलाई पूजा गरिरहेका छन्। बाबा भन्नुहुन्छ, सतयुगी पनि मनुष्य नै हुन्, कलियुगी पनि मनुष्य नै हुन्। सतयुगी मनुष्यलाई देवता, कलियुगी मनुष्यलाई दानव भनियो। अब तिमीले यो सबै कुरा बुझेका छौ र तिमीलाई यो पुरा विश्वास छ कि हामी अब गएर देवता बन्नेवाला हौँ। श्रीकृष्णको पूजा यसै कारणले गर्छन् जसले गर्दा कृष्णपुरीमा जानेछौँ, तर यो थाहा छैन कहिले जान्छौँ। भगवान आएर भक्तिको फल दिनुहुनेछ भनेर भक्ति गरिरहन्छन्। पहिला त तिमीलाई यो निश्चय हुनुपर्छ, हामीलाई पढाउने को हुनुहुन्छ? हामीलाई यसरी ज्ञान दिने, पढाउने, श्रीमत दिने, मर्यादा दिने को हो त? यो आत्मा सम्झ भनेर सिकाउने को हो त? तिमी नै देवी देवता बन्नेवाला आत्मा हौ भनेर हामीलाई भविष्यको लक्ष्य दिने को हो त? यसमा तिमी पक्का हुनुपर्छ। जब पढाउनेवाला परमात्माको प्रति नै विश्वास कम छ भने तिमीलाई ज्ञानमा चल्न अप्ठ्यारो हुन्छ। बाबा भन्नुहुन्छ, यो पुरा निश्चय हुनुपर्छ, हामीलाई पढाउने को हुनुहुन्छ। यो श्री श्री शिव बाबाको मत हो। शिव बाबुले तिमीलाई श्रीमत दिइरहनु भएको छ। जसलाई यो थाहा छैन उनीहरू श्रेष्ठ कसरी बन्न सक्छन्? यदि सबै ब्राह्मण श्री श्री शिव बाबाको मतमा चल्छन्, परमात्माको मतले नै श्रेष्ठ बनाउँदछ। जसको तकदिरमा हुन्छ उसको बुद्धिमा बस्छ। अब भगवानलाई चिन्न पनि सञ्चित पुण्य कर्म हुनु पर्दो रहेछ, जसलाई तकदिर या भाग्य भनिन्छ। जसको तकदिरमा छ उसले भगवान चिन्न सक्छ, बुझ्न सक्छ, उसको बुद्धिमा ज्ञान अडिन सक्छ, नत्र केही पनि बुझ्दैनन्। बुझिसकेपछि भने खुसी भएर मद्दत गर्न थाल्छन्। कतिले त चिन्दै चिन्दैनन्, उनीहरूलाई के थाहा उहाँ को हुनुहुन्छ। त्यसैले बाबाले कसैसँग भेट्नु पनि हुन्न। उनीहरूले त झन् आफ्नै मत निकाल्छन्। श्रीमतलाई नजानेका हुनाले उहाँलाई पनि आफ्नो मत दिन थाल्छन्। अब बाबा आउनुभएकै छ तिमी बच्चाहरूलाई श्रेष्ठ बनाउनको लागि। बच्चाहरूले जान्दछौ 5000 वर्ष पहिला जस्तै बाबा हजुर आएर हामीसँग मिल्नु भएको छ। जसलाई थाहा छैन उनीहरूले यस्तो प्रतिक्रिया दिन सक्दैनन्। बच्चाहरूलाई पढाइको धेरै नशा हुनुपर्छ। यो धेरै उच्च पढाइ हो, तर माया पनि धेरै विरोधमा छ। तिमीले जान्दछौ, हामीले त्यो पढाइ पढ्छौँ जसबाट हाम्रो शिरमा डबल शिरताज आउनेछ। भविष्यमा जन्म जन्मान्तर डबल शिरताज बन्छौ। त्यसैले यसको लागि फेरि त्यस्तै पुरा पुरुषार्थ गर्नुपर्छ नि। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमीलाई डबल शिरताज महाराजा बन्नु छ, सर्वश्रेष्ठ देवता बन्नु छ। यसको लागि तिम्रो मेहनत पनि त्यही अनुसार हुनुपर्छ नि। यसलाई राजयोग भनिन्छ। कति आश्चर्य छ। बाबुले सदैव सम्झाउनुहुन्छ, लक्ष्मीनारायणको मन्दिरमा जाऊ। पुजारीहरूलाई पनि तिमीले सम्झाउन सक्छौ। पुजारीले पनि कसैलाई बसेर सम्झाउन्, यी लक्ष्मीनारायणलाई पनि यो पद कसरी मिल्यो, यिनीहरू विश्वको मालिक कसरी बने। यसरी यसरी बसेर सुनाए भने पुजारीको पनि मान हुन्छ। तिमीले भन्न सक्छौ, हामीले तपाईलाई सम्झाउँछौँ, यी लक्ष्मीनारायणलाई यो राज्य कसरी मिल्यो। गीतामा पनि भगवानुवाच छ नि, मैले तिमीलाई राजयोग सिकाएर राजाहरूको राजा बनाउँछु, स्वर्गवासी त तिमी बन्छौ नि। त्यसैले बच्चाहरूलाई कति नशा हुनुपर्छ, हामी यो बन्छौँ। शिवबाबा भन्नुहुन्छ, बच्चे भविष्यमा तिमीलाई देवता बन्नु छ। तिम्रो लक्ष्य सबैभन्दा उच्च छ। तिमीले आफ्नो जीवनमा दिव्यतालाई भर्नु छ। शिवबाबा विशेष आज बच्चाहरूलाई लक्ष्य स्मृति दिलाउँदै भन्नुहुन्छ, तिमीलाई कति नशा हुनुपर्छ। आफ्नो चित्र र राज्य भाग्यको चित्र पनि यहाँ सँगै बनाऊ। आज यो शरीरको चित्र र भविष्यको शरीर देवताको चित्र सँगसँगै राख, सँगै बनाऊ। आज म यस्तो छु, भोलि म यस्तो बन्नेवाला हुँ भनेर आफ्नो भविष्यलाई अगाडि राखेर तिमी बाबाको याद गर। तल तिम्रो चित्र, माथि राज्य भाग्यको चित्र होस्। यसमा खर्च त छैन नि। राज्य भाग्य पोसाक त तुरुन्तै बन्न सक्छ। त्यसैले घरिघरि याद रहनेछ, हामी नै देवता बनिरहेका छौँ। हामी शिवबाबा छ, माथि शिवबाबाको चित्र पनि होस्। यो चित्र पनि बनाउनु पर्नेछ। तिमी मनुष्यबाट देवता बन्छौ। सबैभन्दा माथि शिवबाबाको चित्र अनि देवताको चित्र अनि आजको यो आफ्नो शरीरको चित्र राख अनि हेर, शिवबाबाले मलाई यस्तोबाट यस्तो बनाउँदै हुनुहुन्छ, साधारण मानवबाट उच्च देवता बनाउँदै हुनुहुन्छ भनेर आफ्नो लक्ष्यलाई घरिघरि याद राख, जसले गर्दा तिम्रो भित्र पुरुषार्थ गर्नेको नशा बढ्नेछ, हिम्मत पनि बढ्नेछ र तिमी निरन्तर खुसी पनि रहन सक्नेछौ। र म भविष्यमा देवता बन्नेवाला आत्मा हुँ भनेर सम्झिँदा ती दिव्य ऊर्जाहरूलाई तिमीले जीवनमा धारण गर्न सक्नेछौ, ती दिव्य शक्तिहरूलाई प्रकट गर्न सक्नेछौ। यो शरीर छोडेर हामी गएर देवता बन्छौँ, किनकि अहिले हामीले यो राजयोग सिकिरहेका छौँ। त्यसैले यो फोटोले पनि मद्दत गर्छ। बाबा भन्नुहुन्छ, देवी देवताको फोटोले तिमीलाई धेरै मद्दत गर्छ। माथि शिव, फेरि राज्य भाग्यको चित्र, तल तिम्रो साधारण चित्र। शिव बाबाबाट राजयोग सिकेर हामी नै डबल शिरताज देवता बनिरहेका छौँ। चित्र राखिएको छ भने जसले सोधे भने पनि हामीले बताउन सक्छौँ। हामीलाई सिकाउने उहाँ शिव बाबा हुनुहुन्छ। चित्र देख्दा बच्चाहरूलाई नशा चढ्छ। पसलमा पनि यो चित्र राखिदेऊ। भक्ति मार्गमा बाबाले नारायणको चित्र राख्नुहुन्थ्यो, हैन। ब्रह्मा बाबा जब भक्ति मार्गमा हुनुहुन्थ्यो त्यति बेला आफूसँगै नारायणको चित्र लिएर हिँड्नुहुन्थ्यो। उहाँको खल्तीमा पनि त्यो चित्र राख्नुहुन्थ्यो। तिमीले पनि आफ्नो फोटो राखिदिन्छौ भने याद हुन्छ, हामी नै देवी देवता बनिरहेका छौँ। बाबा भन्नुहुन्छ, लक्ष्मीनारायणको चित्र सधैँ आफूसँगै राखिराख। बाबाले लक्ष्मीनारायणको चित्र भएको ब्याज पनि बनाउन लगाउनुभयो। सधैँ यो ब्याजलाई हेर।
भविष्यमा मलाई यस्तो बन्नु छ भनेर आफ्नो भविष्यलाई घरिघरि याद गरिराख। बाबुलाई याद गर्ने उपाय खोज्नुपर्छ। मैले के गर्दा शिव बाबालाई सजिलै सम्झिन सक्छु, यो उपाय आफ्नो लागि आफै खोज। बाबालाई भुल्नाले नै गिर्छौ। विकारमा गिरेमा फेरि लाज लाग्छ। अब त हामी यी देवता बन्न सक्दैनौँ, हट फेल हुन्छ। अब हामी देवता कसरी बन्छौँ? बाबा भन्नुहुन्छ, विकारमा गिरेको फोटो निकालिदेऊ, भन तिमी स्वर्गमा जान लायक छैनौ, तिम्रो पासपोर्ट खतम। विकारमा गिर्यौ भने त तिमीलाई भित्रभित्र लाज लाग्छ। विकारमा गिर्ने बच्चाहरू त बाबालाई हेर्न सक्दैनन्, हैन? बाबाको मुरली सुन्दा पनि उनीहरूलाई पीडा हुन्छ। अब बाबा भन्नुभयो, विकारमा गिर्यौ भने त तिम्रो सतयुगमा जाने देवता बन्ने जो पासपोर्ट मिलिरहेको थियो नि, त्यो पनि क्यान्सल भयो। आफैले पनि फिल गर्नेछन्। विकारमा गिर्ने बच्चाहरूले आफैले पनि फिल गर्छन्, मैले सकिनँ, मैले हार खाएँ, म गिरेँ, अब त बाबालाई याद गर्न पनि सक्दिनँ, मैले धेरै गलत कर्म गरेँ भनेर उनीहरूले भित्रभित्र महसुस गर्नेछन्। हामी त गिरिसक्यौँ, अब हामी स्वर्गमा कसरी जान्छौँ? जसरी नारदको उदाहरण दिन्छन्, उनलाई भनियो तिमीले आफ्नो अनुहार त हेर, लक्ष्मीलाई वरण गर्न लायक छौ। जस्तो नारायणको उदाहरण छ नि, त नारदले लक्ष्मीलाई हैन वरण गर्ने इच्छा व्यक्त गर्दा नारायणले आफ्नो शरीर जस्तै नारदको शरीर त बनाइदिनु भयो, तर अनुहार त बाँदरकै थियो। जसकारण लक्ष्मीले वरमाला नारदलाई नभएर नारायणलाई नै लगाइदिनु भयो। अनि नारदले प्रश्न गर्दा नारायणले उत्तर दिनुभयो, जाऊ त आफ्नो अनुहार हेर। उनको अनुहार बाँदरको जस्तो देखियो। त्यस्तै स्वभाव भन्नुहुन्छ, तिमी आएका त हौ मानवबाट देवता बन्न, तर तिम्रो चरित्रमा सुधार भएन, तिम्रो स्वभाव संस्कारमा सुधार हुन सकेन भने तिमी कसरी देवता बन्दछौ त? त्यसैले सदैव आफ्नो लक्ष्यलाई अगाडि राख। त्यसैले मनुष्यलाई पनि लाज लाग्छ, हामीमा त यो विकार छ, फेरि हामीले यी नारायण वा श्री फेरि हामीले श्री नारायण वा श्री लक्ष्मीलाई कसरी वरण गर्न सक्नेछौँ? बाबुले युक्तिहरू त सबै बताउनुहुन्छ, तर कसैले विश्वास गरे त हो नि। विकारको नशा भएपछि बुझ्दछन्। यस हिसाबले हामी राजाहरूको राजा डबल सिरताज कसरी बन्छौँ? पुरुषार्थ त गर्नुपर्छ नि। बाबुले सम्झाइरहनुहुन्छ, यस्ता यस्ता युक्तिहरू रच र सबैलाई सम्झाइराख। यहाँ राजयोगको स्थापना भइरहेको छ। अब विनाश सामुन्ने उभिएको छ। दिन प्रतिदिन तुफान जोडले बढ्दै जान्छ। बम आदि पनि तयार भइरहेका छन्। तिमीले यो पढाइ पढ्छौ नै भविष्यमा उच्च पद पाउनको लागि। तिमी एकै पटक पतितबाट पावन बन्छौ। मनुष्यले कहाँ बुझ्दछन् र? शिव बाबा भन्नुहुन्छ, एकातर्फ सतयुगको स्थापना, अर्कोतर्फ कलियुगको विनाश, यी दुईटै कार्य चलिरहेको छ। ठुला ठुला र शक्तिशाली बमहरू तयार भइसकेका छन्। बाबा साकारमा हुने समयमा बमहरू बन्दै थिए, तर आजका दिनहरूसम्म त ती पनि तयार भइसकेका छन्। बाबा भन्नुहुन्छ, तिमी राजयोगको अभ्यास गर्दै गर्दै भविष्यमा उच्च पद पाउनेछौ, पतितबाट पावन बन्नेछौ। मनुष्यले कहाँ बुझ्दछन् र हामी नर्कवासी हौँ, किनकि पत्थर बुद्धि छन्। अहिले तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बनिरहेका छौ। तकदिरमा छ भने तुरुन्तै बुझ्दछन्। अब देवात्मा हो, उसको पुण्य कर्म सञ्चित छ भने उसले यो ज्ञान तुरुन्त सुन्ने बित्तिकै रियलाइज गर्नेछ, भित्रबाट महसुस गर्नेछ, बुझ्नेछ, अँ हो भन्नेछ। यदि होइन भने उसले जति सुनाए पनि बुझ्न सक्ने छैन। नत्र तिमीले जतिसुकै मेहनत गरे पनि बुद्धिमा बस्दैन। बाबुलाई नै चिन्दैनन् भने नास्तिक हुन्, अर्थात् अनाथ हुन्।
हैन, शिव बाबालाई चिन्नै सक्दैन आत्माले भने त्यो त अनाथ भयो नि। पितालाई चिन्न नसक्ने आत्मा अनाथ हो। त्यसैले सनाथ बनाउनु पर्छ नि। अहिले तिमी शिव बाबाका बच्चा हौ। यहाँ जसलाई ज्ञान छ उनीहरूले आफ्ना बच्चाहरूलाई विकारबाट बचाइरहन्छन्। अज्ञानी मानिसहरूले त आफू जस्तै बच्चाहरूलाई पनि फसाउँदै जान्छन्। तिमीलाई थाहा छ, यहाँ विकारबाट बचाइन्छ। कन्याहरूलाई त पहिला बचाउनुपर्छ। आमा बुवाले त मानौ बच्चालाई विकारमा धकेलिदिन्छन्। तिमीले जान्दछौ यो भ्रष्टाचारी दुनियाँ हो। अब यो कलियुगी संसारमा आमा बुवा आफू पनि अशुद्ध भएको कारणले आफ्ना छोराछोरीले पनि नराम्रै कर्म गरेको देख्न चाहन्छन्। माना भ्रष्टाचारी नै बनाइदिन्छन्, विकारमै धकेलिदिन्छन्। जब आमा बुवाले आफ्ना सन्तानको विवाह गरिदिन्छन् तब विकारमा धकेलिदिन्छन्। शिव बाबा भन्नुहुन्छ यो कलियुगको अन्त समय र सत्ययुगको स्थापन हुँदै गरेको यो बीचको पुरुषोत्तम सङ्गम युगमा खास कन्याहरूलाई बचाउनु छ र तिमीले आफ्ना सन्तानहरूलाई पनि बचाउनेको प्रयास गर। तिमी आफू पनि विकारलाई छोडेर पवित्र बन र आफ्ना सन्तानलाई पनि बनाउनेको प्रयास गर। तर चाहन्छन् श्रेष्ठचारी दुनियाँ। भगवानुवाच, म श्रेष्ठचारी बनाउनको लागि आउँदा सबै भ्रष्टाचारी हुन्छन्। मैले सबैको उद्धार गर्छु। गीतामा पनि लेखिएको छ, साधु सन्त आदि सबैको उद्धार गर्न भगवान नै आउनुपर्छ। एउटै भगवान बाबा आएर सबैको उद्धार गर्नुहुन्छ। अहिले तिमीलाई आश्चर्य लाग्छ, मनुष्य कति पत्थर बुद्धि छन्, मानिसलाई कति सम्झाउँदा पनि उनीहरूले बुझ्दैनन्। संसारको भौतिक शिक्षामा उनीहरूले कति धेरै विषयको डिग्री लिएका हुन्छन्, हैन। साधु सन्त महात्माहरूले हैन शास्त्रलाई कण्ठस्थ गरेका हुन्छन्। अब कति ठुला ठुला विद्वानहरू छन्, महामण्डलेश्वरहरू छन्, कति शिक्षित व्यक्ति छन्, तर भगवानलाई चिन्दैनन्, सम्झाउँदाखेरि पनि बुझ्दैनन्। बाबा भन्नुहुन्छ मनुष्य कति पत्थर बुद्धि बन्दछन्। यस समयमा यदि ठुला बडालाई गीताका भगवान शिव हुनुहुन्छ भन्ने थाहा भयो भने थाहा छैन के हुन्छ, हाहाकार मचिन्छ। तर अझै समय लाग्छ। जब बाबा साकारमा हुनुहुन्थ्यो त्यति बेला भन्नुभएको थियो कि आज नै यी ठुला ठुला व्यक्तिहरूलाई गीताको ज्ञान दिनेवाला निराकार शिव हुनुहुन्छ भन्ने यो सत्य थाहा हुन्थ्यो भने के हुन्थ्यो होला, हाहाकार मचिन्छ। तर त्यो हुनको लागि अझ केही समय बाँकी छ, नत्र सबैका अखडाहरू एकदमै हल्लिन थाल्नेछन्। निराकार परमात्मा शिव आएर यस साकार संसारमा साकार माध्यम प्रजापिता ब्रह्माको द्वारा गीता ज्ञान दिएर पनि फर्किसक्नुभयो। जब यसरी अन्त घडीमा सबैलाई थाहा हुनेछ तब सबैका अखडाहरू हल्लिनेछन्। धेरैका तख्ता हल्लिन्छन् नि, लडाइँ हुन थालेपछि थाहा हुन्छ। अब यो विश्वमा जब युद्धको माहौल बन्दछ, विश्व अस्तव्यस्त बन्दछ, त्यति बेला संसारका सबै मानिसहरूलाई थाहा हुनेछ कि भगवान आइसक्नुभयो, आएर आफ्नो कार्य पुरा गरेर गइसक्नुभयो। अब यो कलियुग ध्वस्त हुँदैछ, सतयुग स्थापनाको पूर्व तयारी पुरा भइसक्यो भनेर उनीहरूले थाहा पाउनेछन्। तर थाहा पाएर के फाइदा, उनीहरूले आफूलाई परिवर्तन गर्नेको समय नै रहने छैन। यिनको तख्ता हल्लिन थाल्यो, अब गिर्नेछन्। अहिले यिनीहरू हल्लिए भने धेरै हलचल मचिन्छ, पछि गएर हलचल हुनेवाला छ। पतित पावन सर्वका सद्गतिदाता स्वयंले भन्नुहुन्छ, अवश्य ब्रह्मा तनद्वारा स्थापना गरिरहेको छु, सबैको सद्गति अर्थात् उद्धार गरिरहेको छु। भगवानुवाच, यो पतित दुनियाँ हो, यिनीहरू सबैको उद्धार मैले गर्नेछु। अहिले सबै पतित छन्। पतितले फेरि कसलाई कसरी पावन बनाउँदछन्? शिव बाबा भन्नुहुन्छ, यो संसारमा जन्म लिएका सबै मानव आत्माहरू अशुद्ध छन्, किनकि जन्मको विधि नै अशुद्धि छ र आफै अशुद्धले अरूलाई शुद्ध कसरी बनाउन सक्छ? त्यसैले मलाई आउनै पर्छ भन्नुहुन्छ शिव बाबा। पहिला त स्वयं पावन बनेपछि मात्र फलोवर बनाउनु छ।
भाषण गर्नमा बडो मस्ती हुनुपर्छ। कन्याहरू नयाँ पिँढीका हुन्। तिमीले पुरानोबाट नयाँ बनाइरहेका छौ। तिम्रो आत्मा जुन पुरानो कलियुगी तमो प्रधान बनेको छ, अब नयाँ सतयुगी बन्छ, मल निस्किँदै जान्छ। त्यसैले बच्चाहरूलाई बडो सोख हुनुपर्छ, नशा कायम राख्नुपर्छ, आफ्ना साथीहरूलाई उठाउनुपर्छ। गाइन्छ पनि गुरु माता। माता गुरु कहिले हुन्छन् त्यो अहिले तिमीले जान्दछौ। जगत अम्बा नै फेरि राज राजेश्वरी बन्छिन्, फेरि त्यहाँ कुनै गुरु हुँदैनन्। सतयुगमा त गुरुको आवश्यकतै हुँदैन। गुरुको सिलसिला अहिले चल्छ। बाबा आएर माताहरूमाथि ज्ञान अमृतको कलश राख्नुहुन्छ। सुरुदेखि यस्तै हुन्छ। सेन्टरहरूको लागि पनि भन्दछन् ब्रह्माकुमारी चाहिन्छ। बाबा त भन्नुहुन्छ आफै चलाऊ, हिम्मत छैन। भन्दछन् होइन बाबा टिचर चाहिन्छ, यो पनि ठिक छ मानिदिन्छन्। अब अलग अलग सेन्टरमा सबैले ब्रह्माकुमारी दिदीबहिनी होइन मगाउँदछन्, बाबा बहिनी दिदीबहिनी दिनुहोस् भन्दछन्। बाबाले भन्नुभयो तिमी आफै मुरली चलाऊ, हिम्मत छैन। फेरि पनि बच्चाहरूले भने बाबा टिचर त चाहियो नि। शिव हुन्छ ठिक छ, सम्मान दियौ। आजकल दुनियाँमा पनि एक अर्कालाई लङ्गडो मानिदिन्छन्। आज प्रधानमन्त्री छ, भोलि उसलाई उडाइदिन्छन्। आज संसारमा एकले दोस्रोलाई, मानिसले मानिसलाई नै चुनेर प्रधानमन्त्री बनाए, आज बनाए, भोलि उसैलाई उडाइदिए। स्थायी सुख कसैलाई मिल्दैन। यस समयमा तिमी बच्चाहरूलाई स्थायी राज्य भाग्य मिलिरहेको छ। तिमीलाई बाबाले कति प्रकारले सम्झाउनुहुन्छ। श्री बाबाले हामीलाई हैन धेरै तरिका र धेरै तरिका मिलाएर हामीले कसरी बुझ्न सक्छौँ त भनेर बाबा सम्झाउनुहुन्छ। आफूलाई सदैव हर्षित राख्नको लागि धेरै राम्रा राम्रा युक्तिहरू बनाउनुहुन्छ। शुभ भावना राख्नु छ नि, अहो हामी यी लक्ष्मी नारायण बन्छौँ। फेरि यदि कसैको तकदिरमा छैन भने के पुरुषार्थ गर्छन्? बाबुले त पुरुषार्थ गर्ने कुरा बताउनुहुन्छ नि, पुरुषार्थ व्यर्थ जाँदैन। यो पुरुषार्थ त सदा सफल हुन्छ। राजधानी स्थापना भइ नै हाल्छ। विनाश पनि महाभारत लडाईँद्वारा हुनै पर्छ। पछि गएर तिमीले जोड दियौ भने यी सबै आउनेछन्, अहिले बुझ्दैनन्। बाबा भन्नुहुन्छ हैन, समय सँगसँगै जब विश्वमा धेरै हलचल हुनेछ तब मानिसहरूले छिटो छिटो बुझ्नेछन्। अहिले छिटो छिटो बुझ्न सक्दैनन्। त्यसपछि त उनीहरूको राज्य भाग्य नै उठ्छ। कति धेरै गुरुहरू छन् अब यो संसारमा, कति धेरै धर्म, अलग अलग धर्मका अलग अलग गुरुहरू, गुरुहरूकै सङ्ख्या कति धेरै छ। फेरि पनि झगडा बढेको बढै छ। बाबु भन्नुहुन्छ यी मानिस गुरुले कसैलाई पनि मुक्ति दिन, सद्गति गर्न र शुद्ध बनाउन सक्दैनन्। त्यसको लागि म आफैलाई आउनुपर्छ। बाबा भन्नुभयो म आफै आएर सबैको उद्धार गर्छु। हेर त मानिस गुरु कति धेरै छन्। यस्तो कुनै मनुष्य छैन जो कुनै गुरुको फलोवर्स छैन। यहाँ तिमीलाई एक सद्गुरु मिल्नुभएको छ, सद्गति दिनेवाला। चित्र धेरै राम्रा छन्। यो हो सद्गति अर्थात् सुखधाम, त्यो हो मुक्तिधाम। बुद्धिले पनि भन्दछ हामी सबै आत्माहरू निर्माण धाममा रहन्छौँ, जहाँबाट फेरि आवाजमा आउँछौँ। हामी त्यहाँ निर्माण धामका निवासी हौँ। यो खेल भारतवर्षमा नै बनेको छ। शिव जयन्ती पनि यहीँ मनाउँदछन्। बाबु भन्नुहुन्छ अहिले म आएको छु, कल्पपछि फेरि आउनेछु। हैन, शिव जयन्ती पनि भारतवर्षमा नै मनाउँदछन्, किनकि शिव बाबा यही भारतवर्षमा नै आउनुभएको थियो, अहिले पनि आउनुभएको छ र कल्पपछि पनि आउनुहुनेछ। हर 5000 वर्षपछि बाबा आउने बित्तिकै प्याराडाइज बन्छ। भन्दछन् पनि क्राइस्टभन्दा यति वर्ष पहिला प्याराडाइज थियो, स्वर्ग थियो, अहिले छैन, फेरि हुनु छ। त्यसैले अवश्य नर्कवासीहरूको विनाश, स्वर्गवासीहरूको स्थापना हुनुपर्छ। त्यसैले तिमी स्वर्गवासी बनिरहेका छौ।
यो कलियुगी संसारलाई शिव बाबा नर्क भन्नुहुन्छ, सतयुगलाई स्वर्ग भन्नुहुन्छ। यो कलियुग पुरा भएर सतयुग स्थापन हुनु नै छ। नर्कवासीको विनाश र स्वर्गवासीको स्थापना त हुनु नै छ। नर्कवासी सबै विनाश हुनेछन्। त्यसैले सबैको बुद्धि विपरीत भइरहेको छ। बाबा भन्नुहुन्छ विनाशकाले विपरीत बुद्धि। आज सबै मानिसहरू यो विकारको नालामा बग्दै बग्दै विनाशको तर्फ गइरहेका छन्। उनीहरूले त सम्झिन्छन् कलियुगको अझै यति लाखौँ वर्ष बाँकी छ। अब शास्त्र पढ्नेवाला विद्वानहरूले त के भन्दछन् त, यति धेरै वर्ष बाँकी छ, कलियुग कहिले कहाँ विनाश हुन्छ भनेर बसिरहेका छन्। बच्चाहरू ठुला हुन्, विवाह गराउँ, तिमीले कहाँ यस्तो भन्छौ र? यदि बच्चा रायमा चल्दैन भने फेरि श्रीमत लिनुपर्छ, स्वर्गवासी बन्दैन भने के गर्ने? बाबुले भन्नुहुनेछ यदि आज्ञाकारी छैन भने जान देऊ, यसमा अवस्था पक्का नष्ट आउनुपर्छ। हैन, यदि तिम्रा छोराछोरीहरू ज्ञानी बन्न चाहँदैनन्, पवित्र रहन चाहँदैनन्, बाबुको सेवामा हैन रहन चाहँदैनन् भने अब तिमीले के गर्न सक्छौ त? उनीहरू नर्कमै जान चाहन्छन् भने जान देऊ, तर तिमी नष्ट मुवा बन। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, श्री श्री शिव बाबाको श्रेष्ठ मतमा चलेर स्वयंलाई श्रेष्ठ बनाउनु छ। श्री श्री शिव बाबाको श्रेष्ठ श्रीमतमा चल, आफूलाई पनि अति उच्च श्रेष्ठ देवता बनाऊ। श्रीमतमा मनमत मिसाउनु छैन। बाबाको श्रीमतमा आफ्ना मनका विचारहरूलाई मिसाएर चल्नु छैन। शुद्ध रूपबाट आज्ञाकारी बनेर वफादार बनेर बाबाले जे भन्नुभएको छ त्यही अनुसार चल्नु छ। त्यसमा आफ्ना मनका विचार नमिसाऊ। ईश्वरीय पढाइको नशामा रहनु छ। दोस्रो पोइन्टमा आफ्ना साथीहरूको कल्याणको युक्ति रच्नु छ। सबैप्रति शुभ भावना राखेर एक अर्कालाई सच्चा मान दिनु छ, लङ्गडो मान होइन। बाबा भन्नुहुन्छ आफू जस्तै आफ्ना साथीहरूलाई पनि कसरी बाबाको ज्ञान बुझाउने त भनेर तरिका रच। सबैको लागि शुभभावना राखेर एक अर्कालाई सच्चा सम्मान देऊ, लङ्गडो मान होइन। आजको वरदानमा छ, निरन्तर बाबाको साथको अनुभूतिद्वारा हर सेकेन्ड हर सङ्कल्पमा सहयोगी बन्ने सहयोगी भव। निरन्तर बाबाको साथको अनुभूतिद्वारा हर सेकेन्ड हर सङ्कल्पमा सहयोगी बन्ने सहयोगी भव। जसरी शरीर र आत्माको पाठ हुँदासम्म अलग हुन सक्दैनन्, त्यसैगरी बाबाको याद बुद्धिबाट अलग नहोस्, सदा बाबाको साथ होस्। अरू कुनै पनि स्मृतिले आफूतर्फ आकर्षित नगरोस्। यसलाई नै सहज र स्वतः योगी भनिन्छ। यस्तो योगी हर सेकेन्ड हर सङ्कल्प हर वचन हर कर्ममा सहयोगी हुन्छ। सहयोगी अर्थात् जसको एक सङ्कल्प पनि सहयोग बिना नहोस्, यस्ता योगी र सहयोगी शक्तिशाली बन्दछन्। बाबाले सम्झाउनुभयो, जसरी आत्मा शरीरसँगै रहँदा, जसलाई हामी जीवन भनेर बुझ्दछौँ, त्यति बेला आत्मा र शरीरसँगै रहेर खेल खेल्दछन्, त्यस्तै तिमी सहजयोगी बच्चाहरू पनि बाबाको यादलाई बुद्धिमा हर समय राखिराख, तब तिम्रो हर सेकेन्ड सङ्कल्प वचन कर्म सहयोगी बन्नेछ, बाबाको कार्यमा सहयोगी बन्नेछौ र सहयोगी बन्दा बन्दा तिमी सहजयोगी पनि बन्नेछौ। सहयोगी र सहजयोगी धेरै शक्तिशाली हुन्छन्। स्लोगन: समस्या स्वरूप बन्नुको सट्टा समस्यालाई मेटाउने समाधान स्वरूप बन। समस्या स्वरूप बन्नुको सट्टा समस्यालाई मेटाउने समाधान स्वरूप बन। अव्यक्त इसारा छ, यस अव्यक्त महिनामा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। विस्तारमा आफ्ना स्थूल र सूक्ष्म बन्धनहरूको लिस्ट सामान्य राख, लक्ष्य राख, म बन्धन मुक्त बन्नु नै छ।
अहिले नभए कहिले हुँदैन। जसरी पनि मलाई बन्धन मुक्त बन्नु नै छ यो सोच। आज बनिन भने म कहिले पनि बन्न सक्दिनँ यो सोच। सदा यही पाठ पक्का गर। स्वतन्त्रता ब्राह्मण जन्मको अधिकार हो। आफ्नो जन्मसिद्ध अधिकार प्राप्त गरेर जीवनमुक्त स्थितिको अनुभव गर। आफूलाई गृहस्थी सम्झ्यौ भने गृहस्थीको जालमा हुन्छौ। गृहस्थी बन्नु अर्थात् जालमा फस्नु। आफूलाई गृहस्थी सम्झ्यौ भने तिमी सधैँभरि बाँधिएकै हुन्छौ। त्यसैले गृहस्थी नसम्झ, ट्रस्टी अर्थात् मुक्त आत्मा सम्झ। म ट्रस्टी हुँ, यो सबै बाबाको हो, म स्वतन्त्र छु भनेर सम्झ। मुख्य सारमा थियो मिठे बच्चे, तिमीलाई नशा हुनुपर्छ। हामी ब्राह्मण नै देवता बन्छौँ। हामी ब्राह्मणहरूलाई नै बाबाको श्रेष्ठ मत मिल्छ। अच्छा, ओम शान्ति।